पक्नु पक्नु।
मान्छे मरिसक्यो।
6-7 जना मान्छे यो ठाउँमा है। चोट तपाईँलाई चोट त लागेन नि? पानी च्यातेछ फेरि।
बदल्नु भयो।
ए घुँडामा लागेछ है। साइड लाइट भाँचिएछ, लेगार्ड कुचिएछ, साइड लाइट भाँचिएछ।
राख्यो यहाँ।
यहाँ अगाडि भाइजरमा गएछ अलिअलि।
स्क्र्याच भयो साइड लाइट भाँचिएछ, लेगार्ड गयो, उहाँ डिस्प्ले गयो।
मान्छे थोरै मऱ्यो भने तपाईँलाई चाहिँ चलाएर जान सक्नुहुन्छ? एकछिन बस्नु त्यसो भए।
एकछिन रेस्ट गर्नु।
एकछिन बस्नु। यहाँ पानीको बोतलहरू छैन, घाउ साउ पखाल्नु भयो हुन्थ्यो नि। के भएछ यहाँ? बाइक लडेछ नि त। ल ओभर स्पिडिङ भयो क्या हो दाजु? है ओहो यार, पक्नु पक्नु। ल
पानी हो।
ओहो लडेछ नि त अनि यार।
लाइस
चोट तपाईँलाई चोट त लागेन नि? पानी च्यातेछ फेरि।
बदल्नु भयो।
ए घुँडामा लागेछ है। अलि अगाडि गएर ऊ गर्नु होला।
ड्रेसिङ गर्नु।
यो घुम्ती हेर्दाखेरि सजिलो छ, तर यहाँ ओभर स्पिड आयो भने त यतैतिर हो कि।
सुन्नु मान्छे यहाँ 6-7 जना मान्छे मरिसक्यो यहाँ टर्निङमा।
ऊ उहाँ के हेर्नु के दिनमा उहाँदेखि
यहाँनिर
हजुर
6-7 जना मान्छे मरिसक्यो।
6-7 जना मान्छे यो ठाउँमा है। हुन नि हेर्नु न, त्यहाँबाट हेर्दा सजिलो देखिन्छ, काट्नै सकिँदैन, यहाँसम्म आएर भच्यात्तै हो कि फेरि। धन्न जोगिनु भयो तपाईँ, त्यही ठुलो कुरो।
यहाँ स्लिप राख्थ्यो, स्लिप राख्नु छोडेको। स्लिप राख्यो भने झन् मान्छे भित्तामा गएर पक्लो पक्लो हुने।
साइड लाइट भाँचिएछ, लेगार्ड कुचिएछ, साइड लाइट भाँचिएछ।
राख्यो यहाँ।
यहाँ अगाडि भाइजरमा गएछ अलिअलि।
मान्छे थोरै मऱ्यो भने
साइड लाइट भाँचिएछ, लेगार्ड गयो, उहाँ डिस्प्ले गयो।
तपाईँलाई त सामान्य भन्नु नि, यता बच्नु राम्रो।
होइन बस्नु ठुलो कुरो हो।
बस्नुभयो, बिस्तारै हिँड्नु ल।
चोट लागेछ उहाँ, घुँडामा चोट लागेछ अरू भन्दा नि।
एकछिन त्यसो गर्नु।
बागमती
अर्को अरू नहेर्नु, अब यहाँ ब्रेक हान्ने चाहिँ यो अलिकति मिलाउनु पऱ्यो।
त्यो ठिक छ, त्यो त ठिक छ, ठिक छ, ठिक छ, सबै ठिक छ।
ब्रेक दबिन्छ र
ब्रेक अलिक पुरा छैन, अब नाङघाट गरेर देखाउनु।
चलाएर जान सक्नुहुन्छ? चलाएर जान सक्नुहुन्छ? एकछिन बस्नु त्यसो भए।
एकछिन रेस्ट गर्नु।
एकछिन बस्नु। यहाँ पानीको बोतलहरू छैन, घाउ साउ पखाल्नु भयो हुन्थ्यो नि। घाउहरू अलिअलि पखाल पुखाल गर्नु। अलि यता लगाइदिनु न, साह्रै छेउमा भयो।
बगेको छैन।
उता लगेर राखिदिनु पऱ्यो। कस्तो तपाईँहरूले लाइभ देख्नुभयो होला है?
लाइभ हामी त त्यहाँ कटरा खाइरहेको थियौँ, त्यस्तो धेरै प्रेसले लडेको चाहिँ होइन, यहाँबाट चिप्लिनु भयो।
ए झ्याप्पै अगाडिको ब्रेक दबाउनु भयो होला, चिप्लिनु भयो। यो गिट्टी गिट्टी छ कि हल्का गिट्टीहरू छ।
किन चिप्लिनु भएको छ कि तपाईँ यहाँ?
ए
ए तपाईँको टायरमा यो चिप्लो चिल्लो पनि भयो, अनि उहाँदेखिको चिप्लिनु भयो।
अँ
लड्न त यहाँ लड्नु भएको हो नि, यहाँ।
यो छेउछेउमा यो सानो सानो गिट्टी पनि बगेर आएको के। यो गिट्टीहरूमा अगाडिको ब्रेक लगाउँदा नि त्यस्तो भयो होला।
एकछिन
न्युट्रलमा लगाउनु, न्युट्रल स्टार्ट भइसक्यो। ल
धेरै आउँछ गाडी, गाडी हत्तेर आउँछ।
गाइज हल्का एक्सिडेन्ट भएको रहेछ, ब्रदरलाई जस खुट्टामा चोट लागेछ। एकछिन आराम साराम गर्नुहुन्छ नि जानुहुन्छ। ल हामी लाग्यो है। रिसिसक्यो यो प्लेस गाइज, यस्ता हेर्दा सोझो देखिन्छ, कुदेर आएपछि यहाँनिर आएर ब्रेक लगाउँदाखेरि त नालीमा गइहाल्छ नि। अनि दाहिने घुम्ती अलवेज डिफिकल्ट हुन्छ क्या प्रायः जस्तो मान्छेहरूलाई। सो त्यही भएर दाहिने घुम्तीमा त पहिल्यै उताबाट स्लो गरेर जानुपर्छ। ल guys, always be safe, always ride very carefully. बहिनीहरूले यहाँ होइन पाइनएप्पल सेल गर्दै हुनुहुन्छ। त्यही हो, लाज मान्नु हुँदैन आफ्नो प्रोफेसनप्रति, त्यही भन्न चाहन्छु म जनताहरूलाई।